कति महिना भयो तपाईँको काम छुटेको?
2 महिना।
2 महिना नि बढी भइसक्यो, कुरो भएर तिर्नु पाएन। म बालेन शाह म आए गर्छु।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ जाँदा?
गाई त बान्ने चमेली ढुङ्ग्रामा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन भनेर जुन गीत गाउनु भएको छ नि।
लग्नु भयो, तर पनि मलाई पिर त थिएन, तर गरेर खानु दिए भए त हुन्थ्यो नि, गरेर खानु नि दिनु भएन। अब म कहाँ जाने? अब मलाई कि त काम गर्नु दिनुहोस् कि त मलाई मारिदिनुहोस्, आनन्दै हुन्छ।
कुनै पनि संसारमा यो अनौठो कुरा हो क्या, आफ्नो मान्छेलाई फालेर अनि सब रोडलाई मात्र सफा राख्ने एउटा अभियान यस्तो चलाउने त कतै पनि देखिँदैन। यो जुन फुटपाथमा गएर मान्छेहरूले आफ्नो जैविक पालन गरिरहेको हुन्छन्, आफूले आफ्नो काम गरेर म आफ्नो बच्चाहरूलाई पाल्छु भन्ने कुरा हुन्छ, त्यो कुरालाई नगर्न दिएको चाहिँ यो मानव अधिकारको हनन हो।
मान्छेलाई लाठो हान्ने व्यवस्था हुन्छ त? मान्छेको चाहिँ हुन्छ नि सामान खोसेर अपहरण गरेर होइन, गैर कानुनी साथीहरू यहाँ नारालाई पनि सुन्नुभयो, गैर कानुनी रूपमा चाहिँ अर्काको निजी सम्पत्तिमाथि चाहिँ अपहरण गरेर खोसेर व्यवस्थापन हुन्छ त?
बालेन शाहको बारेमा अब खै त्यति त बुझेन। उहाँहरूले त राम्रो त राम्रै गरे, तर लुट्नु त भनेको थिएन नि त, सिकाएको थिएन नि त लुट्नलाई त। उहाँले लुट्नु सिकाउनु भयो त, यो त चोर ठाउँ जस्तो भयो नि त। यो त
भनेपछि बालेन ठिक हुनुहुन्छ, महानगर प्रहरी अराजक हुनुभयो।
महानगर अपराधी हो यो।
भक्तपुर पनि उत्तिकै ठुलो महानगर नगरपालिका र काठमाडौँमा चाहिँ विशेष के छ र मान्छेहरूलाई नसुन्ने यो तरिका चाहिँ के हो भन्ने कुरा।
त्यो सबैको सामान चोरेर चोर हो यो महानगर, महानगर होइन चोर हो यो।
सुन्नु भएन यस्तो हो, उहाँ राजनीतिक रूपमा फटा हुनुभयो क्या। उहाँ चुनाव अगाडि भोट माग्दा चाहिँ के भन्नुभएको थियो होइन, म सजिलै व्यवस्थित गर्छु भने हो कि होइन?
तर लोकतन्त्रमा आइसकेपछि जनतालाई नसुनी तपाईँ कसको कुरा सुन्नुहुन्छ त? पैसा दिनेको कुरा मात्र सुन्नुहुन्छ कि के गर्नुहुन्छ?
अब उहाँ हरेक मिडियामा चाहिँ म 80-90 बिघाको जग्गाको मालिक, मैले मेरोमै उठ्नु पर्थ्यो र पनि भन्नुहुन्छ कहिले। अब त्यो उहाँको 80-90 बिघा जग्गा हामीलाई किन सुनाउनु पर्यो र?
उहाँ जस्तो अझ बुझ्ने मान्छेलाई हामीले त एउटा युवा नेतृत्व भनेर पठाएको, उहाँले नबुझे कसले बुझ्नुहुन्छ त?
3 महिना भयो कोठा भाडा नतिरेको, 3जना खाऊँ हामी।
परिवारमा कतिजना हुनुहुन्छ? ए, अनि हजुरको त्यो सामान लगेको चाहिँ महानगरले कति भयो त?
2 महिना त भयो, फुटै भयो।
2 महिना भइसक्यो है। सामान त लग्यो, सामानभित्र भएको पैसा पनि लग्यो होइन त?
पैसा पनि लगिदियो।
हामीले भोट गर्ने बेलामा हामीले सोचेर भोट गर्छौँ कि हाम्रो एउटा आश हुन्छ, एउटा युवा नेतृत्व भइसकेपछि हाम्रो पनि कुरा सुनोस् भनेर। तर उहाँले पटक पटक यही कुरा नसुन्दाखेरि
अहिले त उहाँहरूले सबै मेरो सामान लगिदिनु भयो, 10,000 पैसा पनि लगिदिनु भयो, सामान पनि लगिदिनु भयो, चिया पनि लगिदिनु भयो। अब म के गरेर खाने, म कहाँ जाने? ढोका थुन्नुभयो उहाँहरूले, हामी इलिगली सामान दिने रे। कस्तो हो इलिगली भनेको? गल्ने सामान चाहिँ दिने रे, नगल्ने सामान चाहिँ नदिने रे। अब नगल्ने त उहाँहरूले राख्छ होला, छानबिन गरेर बेच्छन् होला नि त। गाडीबाट ल्याउँदैछ होला, उनीहरूले खाइसक्यो नि पेटभित्र भनेछ। दलालहरू त हो, म त भनिदिन्छु। म त अपाङ्ग मान्छे हो, मेरो त दुइटै खुट्टा चल्दैन, दुइटै खुट्टा अपरेसन गरेको छ, त्यही पनि त्यही माथि पनि लाने। उहाँहरूलाई त धर्म त होइन, पाप लाग्छ कि। तर यो जुनीमा लानु भयो नि अर्को जुनीमा त तिर्नु होला नि उहाँहरूले।
पढे लेखेको मान्छे, इन्जिनियर जस्तो मान्छे चाहिँ अब मेयर साहबको पदमा चाहिँ उठ्नु भएको छ उहाँ होइन। उहाँले जित्नुभयो भने पक्कै चाहिँ उहाँले चाहिँ यो समस्याको समाधान गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो।
टाइम त लाग्छ नि जे कुरालाई पनि। कसरी हेर्नु भएको छ यो कुरालाई?
टाइम लाग्छ, तर एक वर्षमा उहाँहरू एक दिन दिनकै आफ्नो कार्य गरेर पैसा कमाउने व्यक्तिहरू हो क्या। उहाँहरू एक वर्ष कुरेर उहाँले कसरी आफ्नो परिवारलाई पाल्नुहुन्छ, उहाँले आफूलाई कसरी पाल्नुहुन्छ? यो कुरालाई त उसले आफ्नो डिसिजन दिनु अगाडि पहिले नै सोच्नुपर्ने हो नि त। उहाँले हेर्नुपर्ने थियो नि त, एक वर्षसम्म कुरेर उहाँको डिसिजनले कस्तो इफेक्ट गर्छ भन्ने यो कुरालाई।
भनेपछि मेयर बालेन शाह साँच्चै काँचो हुनुभएको
म उहाँलाई भन्दैछु, व्यक्तित्वमा म केही भन्न चाहँदैन। म भनेकै उहाँ एज एन इन्स्टिट्युसन हेर्नुपर्ने यो कुरा थियो के। म कोही मान्छेले यो तोकेर यो मान्छे नराम्रो हो भन्न चाहँदै चाहदिनँ कि। यो सबै इन्स्टिट्युसनको गल्ती हो, इन्स्टिट्युसनल गल्ती हो।
भनेको महानगरकै समन्वयमा बालेन शाहकै नेतृत्वमा त भइरहेछ नि त यो कुरा त, होइन र?
महानगरमा हो, हजुर, उहाँको।
उहाँले स्पष्ट निर्देशनै दिनुभएको छ, फुटपाथ हटाउने, बिस्तारै व्यवस्थापन गर्दै जाने भनेर बानेश्वर लगायत केही ठाउँमा व्यवस्थापन पनि हुँदै गएको छ।
यसलाई पनि त हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने होला नि।
हो, हामीले पोजिटिभ कुरा मानिरहेको छौँ होइन, तर उहाँले पटक पटक यो विशेष कुरालाई हाम्रो प्रतिनिधिहरूसँग बोल्न नचाहेको कुरा पनि एउटा रिफ्लेक्ट गर्छ कि उहाँको नेतृत्व चाहिँ कतातर्फ लागिरहेछ भन्ने कुरा। कुरा सुन्दै नसुन्ने त होइन नि त। लोकतन्त्रमा आइसकेपछि जनतालाई नसुनी तपाईँ कसको कुरा सुन्नुहुन्छ त? पैसा तिरेको कुरा मात्र सुन्नुहुन्छ कि के गर्नुहुन्छ? यो रोड भनेको खालि यो बाइक चलाउने, यो जो गाडी चलाउने हुन्छ, ठुल्ठुलो गाडी चलाउने हो उनीहरूलाई मात्र हो त भन्ने कुरा पनि एउटा हुन्छ कि। र हजुर
चमेली ग्रुप त परिचालित ग्रुप हो भनेर भन्छन् नि त।
हजुर, हामी उहाँसँग अबद्ध छैनौँ, हामी त इन्डिपेन्डेन्ट भएरै आउनु
जुन योभन्दा अगाडि चाहिँ यहाँ सभागृहमा आएर प्रदर्शन गरेका थिए, त्यहाँ केही युवा युवतीहरूलाई चाहिँ जुन आइएनजिओ एनजिओले चाहिँ परिचालन गरेको छ, बालेन शाहको विरुद्धमा उफ्र भनेर सडकमा पठाएको छ भनेर पनि भनेको सामाजिक सञ्जालमा व्याप्त भाइरल भएको देख्नु भएको थियो होला, यहाँले पनि देख्नु भएको थियो कि नै?
हुन्छ।
जुन यो चमेली ग्रुप चाहिँ अलिकति परिचालित पनि भन्ने एउटा धब्बा लागिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हामीले त्यो कुरा हेरेको होइन, हामी त त्यहाँ बसिरहेको जो व्यक्तिहरू हुन्छन् उहाँको ठेला उठाएर गएछ के, जफत गरिदिएको छ। उहाँको त एउटा सुरु अधिकारै छैन यो जफत गर्ने। हामीले कोही कुनै पनि संस्थाले हेरेर आएकै होइन के।
त्यो जफत गर्ने तपाईँले अधिकार छैन भने त्यो बारम्बार भइरहेको छ, ललितपुरमा भक्तपुरमा पनि भइरहेको हुन्छ, बारम्बार नगरपालिकाले जफत गरेर लगिरहेको हुन्छ, त पहिल्यैदेखिबाट भइरहेको हो।
हजुर
अहिले तपाईँहरू चाहिँ त्यसको विरुद्धमा आन्दोलनले कतिको इफेक्टिभ पार्ला त?
हो, पहिला नबोलेको हो कि, पहिला पनि यो गैर कानुनी कुरै हो कि, पहिला मान्छेहरू नबोलेको मात्र हो। अहिले आएर चाहिँ नि हामीले बोल्नुपर्छ भनेर बोलेको हो र बोलेपछि आवाज उचाइसकेपछि अब चुप लाएर बस्ने कुरा हुँदैन।
पहिला त सोलुसन थिएन, पहिला पहिलाका मेयरहरूले गर्दाखेरि उहाँले उठाएर मात्र लिएर जानुहुन्थ्यो। अहिले त हामी व्यवस्थापन गर्छौँ भनेर केही ठाउँहरूमा सिम्टम पनि देखिएको छ।
हजुर, तर उहाँ म आएर म एकदम हुन्छ नि युनिक एउटा लिडरसिप ल्याउँछु भनिसक्नु भएपछि उहाँले युनिक अल्टरनेटिभ पनि खोज्नुपर्ने हुन्छ क्या। त्यही भएर सो उहाँले म सबैभन्दा बेस्ट खोज्नुपर्छ भन्ने सरकारको एउटा दायित्व नै हुन्छ। उनीहरू पब्लिक ट्रस्ट लिएर सरकार नेतृत्वमा गइसकेपछि उहाँले पब्लिक ट्रस्ट डक्ट्रिन अप्नाएरै म सबैभन्दा बेस्ट अल्टरनेटिभ लिनुपर्छ भन्ने कुरा हुन्छ कि। उहाँ जस्तो अझ बुझ्ने मान्छेलाई हामीले त एउटा युवा नेतृत्व भनेर पठाएको, उहाँले नबुझे कसले बुझ्नुहुन्छ त? त्यो कुरा पनि छ क्या एउटा।
अनि तपाईँ जसरी युवा हुनुहुन्छ, तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, केही अरूभन्दा अलिकति पृथक हुन लाग्यो यसरी आन्दोलनमा आउनुभएको छ, तर तपाईँको अब मेयर बालेनलाई चाहिँ सजेसन के छ र उहाँले गरिरहेको कामलाई कसरी अगाडि बढाउँदाखेरि तपाईँहरू लगायत यो जुन पीडित भन्नुभएको छ उहाँहरूले न्याय पाउनुहुन्छ, यसमा के छ तपाईँको यसमा धारणा?
पहिला सुरु सुन्ने भनेको प्रतिनिधिहरूको कुराहरू एकचोटि सुनिदिनुहोस्। उहाँले रिसर्च गरेरै ल्याउनु भएको छ। उहाँले सबै जे जे लिएर आउनुहुन्छ यो म्यानेजमेन्ट प्लान यो महानगरपालिकाले कतै पनि नराम्रो होस् भनेर उहाँले कहिले पनि ल्याउनु भएको छैन। रिसर्च गरेर सबैजनालाई बेस्ट अल्टरनेटिभ के हुन्छ भनेर सबैले लिएर आएको छ। त्यो कुरा चाहिँ एकचोटि सुनिदिनुहोस्। त्यो सुन्दैमा पनि तपाईँले यो काम चाहिँ नि छिटोसम्म छिटो गरिदिनुहोस् के। उहाँ आज होइन भोलि होइन आजको खाना कसरी जिउने भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ क्या उहाँ। अनि उहाँले आफ्नो बच्चाहरूलाई कसरी आफ्नो सपना छोडेर आफ्नो गाउँ छोडेर आएको व्यक्तिहरूलाई यो सहरमा म आफ्नो के गर्छु भनेर आएको व्यक्तिलाई कसरी तपाईँले नसुनिदिने हुने, त्यस्तो चाहिँ हुँदैन एउटा सरकारको पोजिसन।
हस् त, हस् त, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
Thank you.
गतिशील बन्छ। आम मान्छेले चाहिँ होइन आफ्नो व्यवसाय गर्न पाउँछन्, खान पाउँछन् होइन, सबैले चाहिँ होइन व्यवस्थित गर्नुहोस्, नियमित गर्नुहोस्। यहाँ कसरी चाहिँ दिनभरि गर्न पाउनुपर्छ भने पनि छैन। हाम्रो यहाँ फुटपाथ व्यवसायी साथीहरूले पनि त्यसो भन्नुभएको छैन होइन, हामीले पनि त्यो गरेको होइन। हामीले उहाँहरूलाई चाहिँ भेट्नलाई भन्नु तपाईँले त देख्नु भएको छ, 1.5-2 महिना भइसक्यो हामी यहाँ तेस्रो कार्यक्रम गरेका छौँ। भेट्न विभिन्न रूपमा पहल गऱ्यौँ, त्यो भेट्न उहाँले दिइरहनु भएको छैन, चाहिरहनु भएको छैन होइन। किन त होइन, पहिला एकदम राम्रोसँग व्यवस्थित गर्छु भन्ने, अनि व्यवस्थित सजिलोसँग व्यवस्थित हुन्छ भन्ने, अनि लात हान्ने चाहिँ त्यो असङ्गतिपूर्ण असङ्गति त उहाँलाई देखाइदिनु पऱ्यो नि त, देख्नु पऱ्यो नि त। उहाँले नदेख्दाखेरि चाहिँ यो त्यसरी समस्या भएको।
तपाईँको भन्नुको मतलब मेयर साहबले चाहिँ रियल तल भुइँ मान्छेको चाहिँ समस्या सुन्नु भएन भन्नु खोज्नुभयो?
सुन्नु भएन यस्तो हो, उहाँ राजनीतिक रूपमा फटा हुनुभयो क्या। उहाँ चुनाव अगाडि भोट माग्दा चाहिँ के भन्नुभएको थियो होइन, म सजिलै व्यवस्थित गर्छु भने हो कि होइन? अब अहिले के गर्नुभएको छ त?
उहाँले प्लान पनि दिनुभएको थियो यसरी व्यवस्थित प्लान पनि गर्नुभएको थियो यसरी व्यवस्थित गर्नु।
सजिलै हजुर हो नि, त्यही त, उहाँलाई थाहा नभएको कुरा त होइन रहेछ त होइन। थाहा भएर पनि चुनावमा बोले भोट माग्नलाई चाहिँ गर्ने एउटा कुरा बोल्ने, अनि त्योभन्दा ठ्याक्क उल्टो गर्ने त राजनीतिक भ्रष्टाचार हो कि नि, त्यो नैतिक भ्रष्टाचार हो कि होइन?
उहाँले व्यवस्थापन गर्छु भन्नुभएको छ, व्यवस्थापन गर्दै लिएर जान्छु भन्नुभएको छ।
होइन त्यही त। अनि व्यवस्थापन चाहिँ यसरी हुन्छ त, मान्छेलाई लाठो हानेर व्यवस्थापन हुन्छ त? मान्छेको चाहिँ हुन्छ नि सामान खोसेर अपहरण गरेर होइन, गैर कानुनी साथीहरू यहाँ नारा लाइन सुन्नुभयो, गैर कानुनी रूपमा चाहिँ अर्काको निजी सम्पत्तिमाथि चाहिँ अपहरण गरेर खोसेर व्यवस्थापन हुन्छ त? जस्तो मान्नु न तपाईँ आज मोटरसाइकल चलाउनु भयो होइन, तपाईँलाई चाहिँ ट्राफिकले चाहिँ 3 चोटि चाहिँ यसले गर्यो होइन, अर्थात् गरिराख्यो यसले चिट काट्नु साटो म चाहिँ अब यसो गाडी नै सिज गर्छु भनेर भन्यो भने तपाईँलाई के हुन्छ? भएको यही होइन। अहिले तपाईँलाई जसरी मोटरसाइकलमा चाहिँ त्यो लाग्छ, यहाँ भएको पनि त्यही हो नि त। उहाँहरूले पनि आफ्नो निजी सम्पत्ति हो नि त, निजी सम्पत्ति हो नि त त्यो त।
निजी सम्पत्तिमाथि होइन गैर कानुनी रूपमा अतिक्रमण गर्नु निजी सम्पत्तिमाथि होइन, त्यो गर्न अधिकार छैन होइन। अब व्यवस्थापन गर्छु भने अनि त्यसै चाहिँ उल्टो उल्टो काम गर्ने क्या होइन। हाम्रो कार्यविधि छ भने त कार्यविधि त बनायो भयो नि त, उहाँ त कार्यविधि बनाउनु अधिकार भयो मान्छे नि त, उहाँ त सुब्बा खरिदार होइन नि त नगरपालिकाको होइन, उहाँ त कार्य ऐन बनाउन अधिकार प्राप्त निकायको मान्छे हो होइन, सरकारको हो होइन। भनेपछि त्यस्तो सरकारले पनि चाहिँ होइन हाम्रो कार्यविधि यही छ भनेर चाहिँ होइन कर्मचारी होइन सुब्बा खरिदार अरू अधिकृतहरूले भन्न मिल्यो, उनीहरूले कार्यविधि अनुसार टेक्ने हो। तर कार्यविधि चाहिँ चेन्ज गर्न सक्ने मान्छेले सुब्बा खरिदार जस्तो कुराहरू त हुँदैन नि त होइन, नगर्नुहोस् भने हो, त्यति कुरा हो हामीले भने
के मेयर साहबले त्यसो कर्मचारीको जस्तो व्यवहार गर्नुभयो भन्नुभयो नि तपाईँले त फेरि।
होइन। मैले भने त्यो होइन, तपाईँले फेरि भएको नभएको कुरा पनि नगर्नुहोस् होइन। चाहिँ कर्मचारीहरूलाई उहाँको सीमा के हुन्छ, कार्यविधि हुन्छ, नियम ऐन नियम कार्यविधि हुन्छ होइन, किन उहाँहरूले त्यो चेन्ज गर्न पाउनुहुन्न सक्नुहुन्न। तर मेयर भनेको त के त सक्ने अधिकार भएको मान्छे हो नि त, उसले पनि हाम्रो कार्यविधि यस्तो छ भनेर कार्यविधिको उसमा चाहिँ होइन चाहिँ आफूले गर्छु भनेको कुरा है, फेरि मैले चाहिँ थप माग गरेँ नि होइन नि त होइन, राम्रोसँग व्यवस्थापन गर्छु भने उसैले भने नि त, मेयरले भने नि त हो नि होइन। भनेपछि उसैले भनेको कुरा चाहिँ ऊ राजनीतिक रूपमा भ्रष्ट नहोस् होइन, बेइमान नहोस्, फटा नहोस् भनेर आएको त हो हामी त। उल्टो होइन, यो एउटा कुरा गर्ने चुनाव अगाडि, चुनाव पछाडि होइन अरू केही कारणले गर्दा होइन केही भयो अरे होइन, उहाँले गर्न सक्ने केही अवस्था थियो र गर्नुभयो भने अरू कुरा भयो क्या, तर त्यो त होइन रहेछ नि त। आफ्नै होइन भोट माग्न चाहिँ लाई चाहिँ जे पनि बोलिदिने, भोट मागेपछि ठ्याक्क उल्टो उल्टो गर्ने त्यो त फटाइ पनि हो नि त,
उहाँले नि भोटको राजनीति गर्नुभयो त्यसो भए।
प्रश्न छैन र होइन। तपाईँले होइन सबैले हामीले देखायो भने त यही कुरा होइन त, उहाँले बोलेको कुरा के तपाईँलाई रेकर्ड छ, तपाईँले युट्युबमा देख्नुहुन्छ होइन, होइन ऊ छ भनेपछि चाहिँ अहिले त अहिले गरेको काम पनि के छ तपाईँले सबै रेकर्डमै छ होइन।
चुनावी नाराहरू पनि
भनेपछि चाहिँ के कसो भन्ने चाहिँ तपाईँले प्रश्न देखिनु भएको छ नि सबै कुरा होइन। अब फट्याइ गरे उ गरे त देखिहाल्छ।
तपाईँको विचारमा बालेन शाह चाहिँ असल मेयर भएनन्?
इमान्दार होइन, राजनीतिक रूपमा इमान्दार त हुनु पर्यो, राजनीतिक इमान्दार राख्नु पऱ्यो नि त।
मेरो चाहिँ नमस्कार सबैजनालाई, मेरो चाहिँ बिमला, मेरो नाम चाहिँ बिमला बानिया हो।
हजुर
म चाहिँ अहिले बालाजु गङ्गापुर चोकबाट आएको।
हजुर, कहाँबाट हो म्याम? हजुर, तपाईँ के फुटपाथ व्यवसायी हो?
हजुर, म बिजीमलमै गर्थेँ।
कहाँ गर्नुहुन्थ्यो तपाईँ फुटपाथ? हजुर,
अहिले त उहाँहरूले सबै मेरो सामान लगिदिनु भयो, 10,000 पैसा पनि लगिदिनु भयो, सामान पनि लगिदिनु भयो, चिया पनि लगिदिनु भयो। अब म के गरेर खाने, म कहाँ जाने?
कति वर्ष त्यहीँबाट गर्नुहुन्थ्यो तपाईँ त्यो व्यवसाय?
7 वर्ष भयो गरेको।
7 वर्ष भयो।
हजुर, अहिले त केही छैन, अहिले त घरमा बसेको छु।
अहिले गुजारा चलाउन के गर्नुहुन्छ त? अनि
अब अलिअलि दुईवटा तिनवटा पानी बेच्छु, त्यो पानी बेचेर कति खाने हो र? खाना ठिक छ, कोठा भाडा तिरेको छैन।
कतिजना हुनुहुन्छ?
3 महिना भयो कोठा भाडा नतिरेको।
परिवारमा कतिजना हुनुहुन्छ?
3जना खाऊँ हामी।
ए अनि हजुरको त्यो सामान लगेको चाहिँ महानगरले कति भयो त?
2 महिना त भयो, फुटै भयो।
2 महिना भइसक्यो है। सामान त लग्यो, सामानभित्र भएको पैसा पनि लग्यो होइन त?
पैसा पनि लगिदियो,
अनि पैसा लगेपछि अनि तपाईँले महानगरमा रिपोर्ट गर्न जानु भएन, पैसा पनि लगिदियो।
गएको ढोका थुन्नुभयो उहाँहरूले। हामी इलिगली सामान दिने रे। कस्तो हो इलिगली भनेको? गल्ने सामान चाहिँ दिने रे, नगल्ने सामान चाहिँ नदिने रे। अब नगल्ने त उहाँहरूले राख्छ होला, छानबिन गरेर बेच्छन् होला नि त। अनि यहाँनिर त छैन। अनि हामीले त त्यो नभएपछि के बेच्ने त? लगान गर्ने सामान छैन, लगान गर्ने सामान पैसा पनि लगिदिइहाल्नु भयो, गरेर ल्याएको उधारो गरेको पैसा पनि तिरेको छैन अहिलेसम्म, तिर्नु पाएन। त्यो माग्न आउँछ पैसा छैन, अब के दिने? अनि 10,000 थियो, 10,000 क्यास थियो।
पैसा जति कति जति थियो तपाईँको त्यहाँ? 10,000 क्यास थियो।
अनि त्यसपछि थर्मस पनि लानुभयो उहाँहरूले। अब मैले बेच्न राखेको चुरोट करेन्ट हुन्छ नि, त्यो गर्दाखेरि ठ्याक्कै मेरो 20,000 जतिको सामान थियो, लानुभयो, लग्नुभयो। तर पनि मलाई पिर त थिएन, तर गरेर खानु दिए भए त हुन्थ्यो नि, गरेर खानु नै दिनु भएन। अब म कहाँ जाने? अब मलाई कि त काम गर्नु दिनुहोस् कि त मलाई मारिदिनुहोस्, आनन्दै हुन्छ बरु, ढुक्कै हुन्छ, आनन्दै हुन्छ मलाई।
तपाईँ त्यस्तो अलिकति अशक्त पनि हुनुहुँदैछ।
म आफै अपङ्ग भएर पनि काम गरेर खाथेँ। मेरो 70 वर्षको आमालाई मैले पाल्नुपर्छ कि, त्यो आमालाई पाल्न मलाई आज दिएन कि म कहाँ गएर काम गरेर खाने? मलाई काम गर्नु परेन, आज मलाई काम गर्नु दिँदैन मलाई। मेरो पैसा पनि
कति महिना भयो तपाईँको काम छुटेको?
2 महिना
2 महिना नि बढी भइसक्यो, कोठा भाडा तिर्नु पाएन।
तपाईँले कहाँ व्यापार गर्नुहुन्थ्यो? कहाँ थियो तपाईँको काम?
बिजी मलमा, बिजी मलमा चौतारीमा बस्थ्यो, अहिले त छैन।
बिजी मलमा?
अहिले त कोठा भाडा तिर्नु पैसा पनि पाएन, घरबाट निस्केर जा भन्छ, 2 महिना भइसक्यो। अनि अहिले आउँछ भरे आउँछ, कहाँबाट आउँछ? काम गर्नु पाए पो आउँछ, नपाए आउँदैन,
महानगरले तपाईँको सामान पनि लग्यो, पैसा पनि लग्यो। पैसा माग्न जाँदा इलिगल के अरे सामान दिँदैनौ भन्यो होइन त?
दिँदैन, दिन्न भन्छ।
पैसा मात्रै त्यही भन्नु भएन।
भन्नु लागेको ढोका थुनिदिइहाल्यो। अनि त्यो तपाईँको सामान यता आएन भन्छ, गाडीबाट ल्याउँदैछ होला, उनीहरूले खाइसक्यो नि पेटभित्र भनाइसक्यो। दलालहरू त हो, म त भनिदिन्छु। मैले त यस्तो सधैँ तपाईँहरू जस्तो सधैँ मान्छे भए पनि अलिकति हो, म जे ज्यामी काम गरेर खान्छु भन्नु। म त अपङ्ग मान्छे, बिमला बानिया, म त अपङ्ग मान्छे हो, मेरो त दुइटै खुट्टा चल्दैन, दुइटै खुट्टा अपरेसन गरेको छ, त्यही पनि त्यही माथि पनि लाने उहाँहरूलाई त धर्म त होइन, पाप लाग्छ कि। तर यो जुनीमा लानु भयो भने अर्को जुनीमा त तिर्नु होला नि उहाँहरूले, मेरो पैसा दिनु होला कि। अनि
तपाईँलाई बालेन शाहको बारेमा केही थाहा छ?
बालेन शाहको बारेमा अब खै त्यति त बुझेन। उहाँहरूले त राम्रो त राम्रै गरे, तर लुट्नु त भनेको थिएन नि त, सिकाएको थिएन नि त लुट्नलाई त। उहाँले लुट्नु सिकाउनु भयो त, यो त चोर ठाउँ जस्तो भयो नि त। यो त
भनेपछि बालेन ठिक हुनुहुन्छ, महानगर प्रहरी अराजक हुनुभयो।
महानगर अपराधी हो यो। उनीहरूले खोज्ने होइन नि त, उहाँले त घर भत्काएको, उहाँले त दुखी गरिबलाई त केही गर्नु भएन, तर उहाँले व्यवस्थित त गर्नु भन्नुभएको छ, तर कहिले व्यवस्थित गर्ने? हामी मरिसक्छौँ अनि व्यवस्थित गर्नुहुन्छ? अहिले भोग्न छ भरे खाएर हुन्छ, भोलि खाएर हुन्छ? हो, त्यो चाहिँ नहोस् के। यो हामी सबैजना जनता मिलेर गरी खानु दिए त हुन्थ्यो, गरी खानु कसरी मिलेर दिँदैनन्? त्यो सबैको सामान चोरेर चोर हो यो महानगर, महानगर होइन चोर हो यो। म बालेन शाहलाई त म हाय गर्छु, बालेन शाहले उहाँले मलाई उहाँले सबैलाई गर्छु भन्नुभएको छ, गर्नुहुन्छ।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
उहाँको ठाउँमा उहाँले गर्नुहुन्छ, 5 वर्षसम्म उहाँलाई भोट पनि दिन्छन् सबैजना। तर म त के भन्छ भने बालेन शाहलाई चाहिँ एकदम सल्युट दिन्छु म त, किनभने उहाँले चाहिँ नहुनेलाई दिने गर्ने भन्नुभएको छ, तर पनि मेरो चाहिँ मेरो सामान लगेर चित्र उहाँहरूले बिल्डिङ बिल्डिङ घर भत्काउनलाई कस्तो भयो होला मन। तर मेरो त 16,000 लगेको हो, 16,000 कमाउन मलाई त एक महिना नि बढिरहेको छ नि, त्यो पैसा चाहिँ उहाँहरूले मलाई दिनुभयो भए हुन्थ्यो। भन्नु खोजेको इलिगली सामान दिने रे, कस्तो इलिगली हो? इलिगली भनेको के हो सामान? अनि त्यसपछि अरूहरूको त्यत्रो त्यत्रो सामान देखेँ मैले, लुगादेखि लिएर फाटो सबै लगाउनु त होला नि उनीहरूले, घरमा लगेर उनीहरूको छोरा बुहारीहरू नाति ल भनेर दिने होला। हामीलाई खै त्यो 10,000ले हामीले त सानो परिवारलाई त धेरै हुन्छ नि त। त्यो पैसा दिनुभन्दा ढोका लगाएर बस्छ त खाओस्, मैले कमाएको पैसा हो खाओस्। अब मलाई काम गर्नु दिए त मैले कमाउँथेँ नि त्यो पैसा। अहिले त कोठा भाडा तिर्नु सकेको छैन, मम्मी बिरामी छ, सुगरको रोगी छ, दबाई खानुपर्ने छ, त्यो दबाई खानु पाएन भने एकछिनमा छटपट हुन्छ। मैले कहाँबाट ल्याउने त्यो पैसा?
भाडा तिर्न सक्नु भएको छैन भनेपछि
2-3 महिना भयो कोठा भाडा नतिरेको।
घरबेटीले के भन्छ त अनि तपाईँलाई?
घरबेटीले त अब तिर्नु सक्ने मान्छे त राख्ने, नसक्नेलाई नराख्ने भन्छ नि। उनीहरूको त पैसा त हो नि, पैसा घरबेटीलाई जे भन्दा पनि भइगयो नि। हामी त अब कहाँ गएर बस्ने? अब भन्छ अरूहरूले भन्छ मिडियामा गएर त भन यस्तो सहयोग दिन्छ। अब मैले कसै मिडियालाई चिनेको छैन, कसो सहयोग माग्ने? सहयोग माग्नुको एउटा हुन्छ नि, अब अरूहरूलाई त 1 लाख आउँछ, 2 लाख आउँछ, तनाव आउँछ, त्यस्तो 1-2 लाख मलाई आउने भए म कामै गर्नु जाँदैन, रोडमा काम किन गर्नु जाने? 1-2 लाख आएछ महिना अनि भनेर भनेको, ए यस्तो अपाङ्गलाई त कति दिन्छ सहयोग रे, दियो सहयोग। सहयोग त के को सहयोग? आफूले अहिलेसम्म 1 रुपियाँ कसैको खाएन, आफूले दुःख गरेर खाएको छु, जन्मेर यत्रो भयो।
तपाईँले वडातिर गएर केही भन्नुभएको छैन?
अनि ओडातिर मलाई त
निवेदनहरू दिनुभएको छैन? अपाङ्गहरूलाई वडाले दिन्छ नि अपाङ्गहरू के क्याटेगोरीमा?
देखाएन, मलाई त कसैले देखाएन, मलाई देखाएन भन्दा नि मलाई लकडाउनमा चाहिँ दियो है। लकडाउनमा त मेरो घरमा 40 बोरा चामल थियो, अहिले त एउटा पनि छैन। त्यो त सबैजना दाइ दिदीहरूले मिलेर दिएका हुन्।